लोकतन्त्र बलियो बनाउन जिम्मेवार प्रेस र सत्यतथ्य सूचनाको ठूलो भूमिका हुन्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बैंकिङ कसुर र ठगी मुद्दामा पूर्व सांसद जगतबहादुर पार्की विरुद्ध अदालतद्वारा पक्राउ पुर्जी जारी। प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता मिच्दै योग्यता र विज्ञताको नयाँ बहस, संवैधानिक परिषद तीव्र विवादमा। लिपुलेक सीमा विवाद समाधानका लागि नेपालसँग वार्ताको टेबलमा बस्न भारत पूर्ण रूपमा तयार। सुकुम्बासीको मत र कर वैध तर बस्ती कसरी अवैध भन्दै बुटोलमा सशक्त प्रदर्शन। वरिष्ठताको रोलक्रम मिच्दै डाक्टर मनोज कुमार शर्मालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषदको सिफारिस। वरिष्ठता मिचेर बालेन सरकारले चौथो वरीयतामा शर्मा रोजेपछि सपनाको प्रधान न्यायाधीश बन्ने सपना अधुरो। संसदीय सुनवाईपछि 6 वर्ष सर्वोच्चको नेतृत्व सम्हाल्दै श्रम कानूनका विज्ञ डाक्टर मनोज कुमार शर्मा। न्याय सम्पादनको तथ्याङ्कलाई आधार बनाउँदै वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेपछि परिषदमा चर्को विवाद। स्थापित वरिष्ठताको परम्परा मिच्दै चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश बनाउने प्रस्तावमा तीव्र विवाद। विपद जोखिम न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि रासोपाले राष्ट्रिय नीति मन्थन गर्ने। सरकारी विज्ञापनको रकम मिडियामा नभई व्यक्तिको गोजीमा पुगेपछि रोक्नु परेको संचार मन्त्रीको खुलासा। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न डिजिटलाइजेसन अभियान अब स्थानीय तहबाटै श्रम स्वीकृति पाइने। प्रशासन र हुलाकको समझदारीपछि जुम्ली नागरिकका घर दैलोमा पुग्न थाल्यो राहदानी, सदरमुकाम धाउनु नपर्ने। होल्डिङ सेन्टरमा पत्रकारलाई प्रवेश निषेधबारे संचार मन्त्रीको स्पष्टोक्ति, सबैका आआफ्नै सीमा र मर्यादा हुन्छन्। संसदको उपस्थिति र मतदान प्रणालीलाई डिजिटल बनाउन सांसदहरूको बायोमेट्रिक विवरण संकलन कार्य सुरु। भृकुटी मण्डपमा दक्षिण एसियाली देशहरूको उत्पादन तथा सेवा प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय व्यापार मेला सुरु। वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस गर्ने सरकारको निर्णय आत्मघाती हुने सुशीला कार्कीको चेतावनी। वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस गर्ने सरकारको निर्णयप्रति पूर्व न्यायाधीशहरूको मिश्रित तथा तीखो प्रतिक्रिया। संचार माध्यममाथि सरकारी र निजी विभेद गर्नु संविधान विपरीत भएको कोशीका मुख्यमन्त्री कार्कीको उद्घोष। वरिष्ठता मिचेर कनिष्ठको सिफारिसपछि 3 सिनियर न्यायाधीशद्वारा भावी कदमबारे आन्तरिक परामर्श सुरु। वरीयता मिचेर कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने प्रधानमन्त्रीको हताहत प्रस्तावप्रति संवैधानिक परिषदमै तीव्र विरोध। संवैधानिक निकायमा त्रास फैलाएर सरकार अधिनायकवादी मार्गमा अघि बढेको एमाले नेता बर्तौलाको कडा आरोप। वरिष्ठता मिचेर कनिष्ठको सिफारिसपछि बालेनले पालेन न्यायाधीश। नेकपा एमालेका सचिव महेश बस्नेतको टिप्पणी। पुराना दलहरूकै नीति नयाँ खेलाडीलाई फल खेल्न सजिलो भएको जेन्जी अगुवाई मजिद अन्सारीको आरोप। न्यायपालिका कार्यपालिकाको अधीनमा पुगे शक्ति सन्तुलन भत्किने भन्दै राप्रपा नेता ज्ञानेन्द्र शाहीद्वारा चिन्ता व्यक्त। नयाँ सरकारले बजारमा पुँजी प्रवाह हुने वातावरण बनाउनु पर्ने महासंघ अध्यक्ष श्रेष्ठको माग। ट्रेड युनियन खारेज गर्ने सरकारको कदम गैर संवैधानिक भएको जनमत पार्टी अध्यक्ष राउतको ठहर। कथित वरीयताको नाउँमा भागबण्डाको आधारमा गरिएको न्यायिक सेटिङ अन्त्य हुनुपर्ने कमल थापाको माग। संवैधानिक निकायका पदाधिकारीलाई जनताप्रति जवाफदेही बनाउन सांसदहरूद्वारा प्रभावकारी अनुगमनको नयाँ कार्यविधि पारित। बाढी पहिरोले उद्योग क्षेत्र संकटमा परेको भन्दै सांसद विदुषी राणाद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। दक्ष जनशक्ति र विदेशी भाषामा जोड दिँदै वैदेशिक रोजगारी सुधार गर्न सांसदहरूको विशेष आग्रह। निजी क्षेत्रको मनोबल उकास्न 6 स्तम्भ र 60 पहलको कार्यदिशा सहित अञ्जन श्रेष्ठद्वारा नेतृत्व ग्रहण। आर्थिक एजेन्डामा निजी क्षेत्र एकजुट भए सरकार सहकार्य गर्न बाध्य हुने पूर्व अध्यक्ष राणाको दावी। साझा एजेन्डा र संस्थागत सुदृढीकरणका लागि एकजुट हुन नवनिर्वाचित कार्यसमितिलाई निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि तत्काल कूटनीतिक पहल गर्न सांसद बीना गुरुङको माग। संसदीय सुनवाई समितिको नयाँ कार्यविधि पारित। उम्मेद्वारले 10 दिनभित्र सुनवाई गरिसक्नुपर्ने नियम। स्वार्थको द्वन्द्व देखिएपछि धितोपत्र बोर्ड अध्यक्ष छनौट समितिका संयोजक डाक्टर भट्टद्वारा राजीनामा। पूर्व विशिष्टको विदेशमा उपचार खर्च रोक्न र रकम फिर्ता गर्न सर्वोच्चमा रिट दायर। पोखरा विमानस्थल निर्माण भ्रष्टाचारमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 6 जना पूर्व मन्त्रीहरू विरुद्ध मुद्दा दर्ता। हतियारधारी लुटेरा विरुद्ध डटेर प्रतिकार गर्ने साहसी महिला रञ्जिता शाक्यलाई नेपाल प्रहरीद्वारा विशेष सम्मान। काठमाडौँ उपत्यकामा बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीद्वारा सडकमा विशेष कडाई। ताप्लेजुङमा 7 वर्षदेखि फरार प्रतिवादी र खैरो हेरोइनसहित 3 युवक प्रहरीद्वारा पक्राउ। लखनौद्वारा बेंगलुरु 9 रनले पराजित। शीर्ष स्थानमा उक्लने बेंगलुरुको सपनामा धक्का लाग्यो। नेपालको एक क्रिकेट टोलीद्वारा स्कटल्यान्ड 45 रनले पराजित। सिरिजमा विजय सुरुवात गर्न सफल। नेपाल क्रिकेट संघको विवाद खेलकुद परिषद पुग्यो। उच्च स्तरीय छानबिन समिति गठनको माग। प्रशिक्षणका क्रममा सहकर्मीलाई थप्पड हानेपछि नेमारद्वारा माफी। सन्तोष भित्रको विवाद अन्तत साम्य। नेपाललाई रासायनिक मल र पेट्रोलियम पदार्थ निरन्तर उपलब्ध गराउने भारतको प्रतिबद्धता। र आजको लागि अन्तिम समाचार रहनेछ। भ्रष्टाचारमा संलग्न दुई चिनिया पूर्व रक्षा मन्त्रीलाई 2 वर्ष निलम्बनसहित कडा मृत्युदण्डको सजाय।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार गरे। आज मिति 2083 वैशाख 25 गते शुक्रबार मे 8 2026। आज विश्व रेडक्रस दिवस, कृष्ण षष्ठी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। साथै मिति 2083 वैशाख 24 गतेका सम्पूर्ण समाचारहरूको अर्को भिडियो हाम्रो डिस्क्रिप्सनमा राखिदिएका छौँ। कृपया यो समाचारको अन्त्यमा त्यो भिडियोलाई पनि हेर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तनमा पत्रकारिता जगतको भूमिका उल्लेखनीय रहेको बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा आयोजित पुरस्कार वितरण समारोहमा उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन प्रेस जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। संविधानले प्रेस स्वतन्त्रताको प्रत्याभूति रहेकाले पत्रकारलाई निर्भयपूर्वक काम गर्ने वातावरण मिलाउनु राज्यको दायित्व भएको बताएका छन्। राष्ट्रपति पौडेलले समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुने अवस्थाको अन्त्य हुनुपर्ने र श्रमजीवी पत्रकारको हकहितका लागि सरकार तथा निजी क्षेत्रबीच समन्वय आवश्यक रहेको उल्लेख गरे। सूचना प्रविधिको विकाससँगै बढ्दो मिथ्या सूचना र दिग्भ्रमित पार्ने खतराको सामना गर्नु वर्तमान सञ्चार माध्यमको मुख्य चुनौती रहेको उनले बताएका छन्। सो अवसरमा उनले वरिष्ठ पत्रकार चन्द्रकिशोर झा र नम्रता शर्मालाई सम्मान गरे। साथै भोला पासवान, उमेश श्रेष्ठ र रूपा गहतराजलाई राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरियो। उनले स्वतन्त्र र निष्पक्ष पत्रकार बिना लोकतन्त्रको कल्पना गर्न नसकिने स्पष्ट पार्दै सुरक्षित पत्रकारिताको सुनिश्चिततामा सबैको ध्यान जानुपर्ने बताएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका पूर्व राष्ट्रिय सभा सदस्य जगतबहादुर पार्की विरुद्ध बैंकिङ कसुर मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। कैलाली जिल्ला अदालतले वारेन्ट जारी गरे पनि उनी विगत 4 महिनादेखि प्रहरीको सम्पर्क बाहिर अर्थात् फरार रहेका छन्। धनगढीका नरेशबहादुर थापाले दायर गरेको मुद्दाका आधारमा अदालतले गत चैत 17 गते नै पुर्जी दिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार उनी विरुद्ध काठमाडौँमा समेत वैदेशिक रोजगारीको प्रलोभन देखाई ठगी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। केही दिनअघि प्रहरी वृत्त बानेश्वरको टोली उनको निवास पुगे पनि उनी फेला परेनन्। प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल सिन्हाले पुर्जी जारी भएको पुष्टि गर्दै मुद्दा अदालतमा बुझाइसकिएको जानकारी दिए। यो मुद्दा बैंकिङ कसुरसँग सम्बन्धित भएकाले पीडितको रकम फिर्ता गरेको खण्डमा मिलापत्र हुने सम्भावना रहेको प्रहरीको भनाइ छ। डडेलधुरा स्थायी घर भएका पार्की हालसम्म पक्राउ परेका छैनन्। प्रहरीले उनको खोजी कार्य तीव्र पारेको जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्तिमा परम्परा भन्दा योग्यता र विज्ञतामा प्राथमिकता हुनुपर्ने तर्क पेश गरेका छन्। संवैधानिक परिषदको बैठकमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई छाडेर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने प्रस्ताव गरेपछि विवाद उत्पन्न भएको हो। प्रधानमन्त्रीले न्याय सम्पादनमा विज्ञता आवश्यक रहेको भन्दै परम्परा तोड्नुपर्ने अडान राखे। तर विपक्षी दलका नेता भीष्मराज आङदेवे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले विधि र स्थापित परम्परा मिचिएको भन्दै असहमति जनाएका छन्। उनीहरूले प्रधानमन्त्रीको प्रस्तावमा सहमति हुन नसक्ने भन्दै लिखित असहमति समेत दर्ज गराएका छन्। न्याय परिषदले सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल सहित 6 जनाको नाम पठाए पनि प्रधानमन्त्रीले चौथो नम्बरका शर्माको नाम पेश गरेका हुन्। बैठकमा सदस्यहरूबीच लामो समय तर्क वितर्क भएपछि सहमति जुट्न सकेन। वरिष्ठताको रोलक्रम मिसेर तल्लो वरीयताका न्यायाधीशलाई सिफारिस गर्ने कदमले न्यायिक क्षेत्रमा नयाँ बहस सिर्जना गरेको छ। राज्यका प्रमुख अङ्गहरूबीचको यो खिचातानीले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थप जटिल र अन्यलग्रस्त बन्न पुगेको छ। भारतले नेपालसँगको सीमा विवाद समाधानका लागि वार्तामा बस्न आफू तयार रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिहिबार पत्रकार सम्मेलन मार्फत भारत र नेपाल बीचका बाँकी सबै विषयमा छलफल गर्न सकिने धारणा सार्वजनिक गरे। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने तयारी गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदै कडा आपत्ति जनाएको थियो। नेपालले सन् 1816को सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नो अभिन्न भूभाग रहेको अडान दोहोर्याउँदै आएको छ। प्रवक्ता जयसवालले सन् 1954देखि नै सो क्षेत्रबाट यात्रा सञ्चालन भइरहेको उल्लेख गर्दै नेपालको एकतर्फी दावी स्वीकार्य नहुने तर्क गरे। यद्यपि सीमा सम्बन्धी कुनै पनि समस्यालाई संवाद र छलफल मार्फत हल गर्न सकिनेमा उनले जोड दिएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले भारत र चीन दुवैलाई पत्रचार गरेपछि भारतको यो नयाँ प्रतिक्रिया आएको हो। दुई देशबीचको ऐतिहासिक सम्बन्ध र थाँती रहेका सीमा मुद्दाहरूलाई कूटनीतिक वार्ताबाटै टुङ्ग्याउनु पर्ने आवश्यकता दुवै पक्षले महसुस गरेका छन्।
नेपाल भूमिहीन तथा अव्यवस्थित बसोबासी संघर्ष समितिले डोजर आतंक बन्द नगरे देशभर सशक्त विरोध गर्ने चेतावनी दिएको छ। बुटोलमा आयोजित विरोध सभामा बोल्दै समितिका सल्लाहकार वीरेन्द्र विकले विकल्प बिना उठीबास लगाउन खोजिएका सरकारको दिनगन्ती सुरु हुने बताएका छन्। सुशासन र लालपूर्जाको आशामा मतदान गरेका नागरिकले अहिले त्रसित हुनु परेको उनको गुनासो थियो। रूपन्देहीमा मात्रै 79,000 भन्दा बढी सुकुम्बासी रहेको र कुनै पनि बस्तीमा डोजर आए 1.5 लाख मानिस सडकमा उत्रने दावी गरिएको छ। संघर्ष समितिले राज्यले खानेपानी, विद्युत र सडकको सुविधा दिएर कर लिइरहेको बस्तीलाई अवैध भन्नु तर्कसंगत नभएको उल्लेख गरेको छ। संविधान र भूमि ऐनको मर्म अनुसार बसेकै ठाउँको लालपूर्जा पाउनु नैसर्गिक अधिकार भएको वक्ताहरूले बताए। सरकारले 50 वर्षदेखि बसोबास गरेका नागरिकको घर र मठ मन्दिर भत्काएर मानवता विरोधी काम गरेको उनीहरूको आरोप छ। माग पूरा नभए देशभरका भूमिहीन एकजुट भई जनप्रतिनिधिका घर घेर्ने र सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको रिक्त प्रधान न्यायाधीश पदमा न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको बैठकले चौथो वरीयतामा रहेका शर्माको नाम चयन गरेको हो। नेपालको न्यायिक इतिहासमा वरिष्ठ न्यायाधीशको स्थापित रोलक्रम मिचेर गरिएको यो पहिलो सिफारिस हो। परिषदले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयाललाई पछाडि पार्दै शर्मालाई नेतृत्वको लागि उपयुक्त ठानेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अवकाशपछि सर्वोच्च अदालत कायम मुकायमको भरमा चल्दै आएको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेमा शर्माले 2089 वैशाखसम्म करिब 6 वर्ष न्यायालयको नेतृत्व सम्हाल्नेछन्। 2027 सालमा वीरगञ्जमा जन्मिएका शर्मा 2076 वैशाखदेखि सर्वोच्चमा न्यायाधीश छन्। बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, कानून मन्त्री सुविता गौतम र विपक्षी दलका नेता भीष्मराज आङदेवे सहभागी थिए। परिषदको यो निर्णयले न्यायिक क्षेत्रमा वरिष्ठता र योग्यताको विषयमा नयाँ बहस समेत सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको संवैधानिक परिषदले वरिष्ठताको स्थापित परम्परा मिच्दै चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। यो निर्णयसँगै सर्वोच्च अदालतले नेतृत्व सम्हाल्ने वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको सम्भावना तत्कालका लागि टरेको छ। 9.5 वर्षदेखि सर्वोच्चमा न्यायाधीश रहेकी मल्लले कर्पोरेट वकिल, महिला अधिकार कर्मी र संविधान सभा सदस्यका रूपमा लामो समय योगदान पुर्याएकी हुन्। दिल्ली विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नुभएकी मल्लले लैङ्गिक न्याय र संवैधानिक मामिलामा कैयौं महत्वपूर्ण नजिर प्रतिपादन गरेकी छिन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अवकाशपछि रिक्त पदका लागि न्यायाधीश परिषदले सपना सहित 6 जनाको नाम पठाएको थियो। मल्लले संयुक्त राष्ट्रसंघको यातना विरुद्धको समिति र अन्तर्राष्ट्रिय महिला न्यायाधीश संघ जस्ता निकायमा समेत विज्ञका रूपमा काम गरिसकेकी छिन्। परिषदले मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई पछाडि छाडेर शर्मालाई रोजेको हो। अब संसदीय सुनवाई समितिले अनुमोदन गरेमा डाक्टर शर्माले प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतको कार्यभार सम्हाल्नेछन्। मल्लको विज्ञता र वरिष्ठतालाई व्यवस्था गरी गरिएको यो सिफारिसले न्यायिक वृत्तमा निकै चर्चा पाएको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। 2027 सालमा वीरगञ्जमा जन्मिएका शर्मा वरिष्ठ अधिवक्ताबाट सिधै सर्वोच्चको न्यायाधीश बनेका हुन्। उनले नेपाल ल क्याम्पसबाट बीएल, पुणे विश्वविद्यालयबाट एलएलएम र श्रम कानूनमा विद्यावारिधि गरेका छन्। करिब 30 वर्ष कानून व्यवसायमा सक्रिय शर्मा 2070 देखि 72 सम्म अतिरिक्त न्यायाधीश थिए भने 2076 वैशाखमा सर्वोच्चको स्थायी न्यायाधीश नियुक्त भएका थिए। उनी पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिज हुन्। संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा उनले आगामी 6 वर्ष अर्थात् 2089 सम्म न्यायालयको नेतृत्व सम्हाल्नेछन्। डाक्टर बोधनारायण श्रेष्ठले नेतृत्व गरेको 15 सदस्यीय संसदीय सुनवाई समितिमा सत्तापक्षका रासोपाका 8 र विपक्षका 7 सांसद रहेका छन्। वरिष्ठताका रोलक्रममा चौथो नम्बरमा रहे पनि परिषदले उनलाई नै प्रधान न्यायाधीशका लागि उपयुक्त पात्रका रूपमा अघि सारेको हो। अब न्यायाधीश सुनवाईको प्रक्रिया पूरा भएपछि राष्ट्रपतिबाट उनको नियुक्ति हुने संवैधानिक व्यवस्था रहेको छ। यो नियुक्तिले सर्वोच्चको नेतृत्वमा लामो समय स्थिरता दिने अपेक्षा गरिएको छ। संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश सिफारिसको विषयलाई लिएर प्रधानमन्त्री बालेन शाह र विपक्षी नेता भीष्मराज आङदेवे बीच तीव्र सवाल जवाफ भएको छ। प्रधानमन्त्रीले वरिष्ठताका चौथो क्रममा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव गरेपछि विवाद सुरु भएको हो। विपक्षी नेता आङदेवेले 80 वर्षको न्यायिक इतिहासमा वरिष्ठता मिचेको नजिर नभएको भन्दै संविधान र विधिको उल्लङ्घन भएको जिकिर गरे। प्रधानमन्त्री शाहले भने पछिल्लो 5 वर्षमा शर्माले सबैभन्दा बढी 7400 मुद्दा फैसला गरेको तथ्याङ्क प्रस्तुत गर्दै योग्यता र कार्य सम्पादनलाई मुख्य आधार बनाउनु पर्ने तर्क गरे। उनका अनुसार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सोही अवधिमा 4700 मुद्दा मात्र फर्सेट गरेका छन्। करिब 1.5 घण्टा चलेको बहसपछि विपक्षी नेता आङदेम्बे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले सिफारिसमा लिखित असहमति दर्ज गराएका छन्। प्रधानमन्त्रीले न्याय सम्पादनमा अब्बल व्यक्ति नै नेतृत्वको लागि योग्य हुने अडान दोहोर्याएका छन्। यो निर्णयले न्यायिक परम्परा र कार्य सम्पादनको श्रेष्ठता बीच नयाँ संवैधानिक बहस सिर्जना गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले वरिष्ठता क्रम मिचेर न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि संवैधानिक परिषदमा विवाद उत्पन्न भएको छ। प्रधानमन्त्रीले क्षमता, दक्षता र न्यायिक योग्यताको आधार देखाउँदै शर्माको नाम प्रस्ताव गरे पनि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र विपक्षी नेता भीष्मराज आङदम्बेले लिखित असहमति जनाएका छन्। उनीहरूले स्थापित परम्परा र विधिको उल्लङ्घन गर्दै हठात प्रस्ताव ल्याएको भन्दै फरक मत राखेका हुन्। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशलाई पछाडि छाडेर चौथो वरीयताका व्यक्ति सिफारिस भएको यो पहिलो घटना हो। प्रधानमन्त्री शाहले भने नेतृत्व, क्षमता र विशेषज्ञतालाई मुख्य आधार बनाइएको तर्क गरेका छन्। संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा शर्मा नेपालको 33औं प्रधान न्यायाधीश बन्नेछन् र 6 वर्षसम्म पदमा रहनेछन्। 2076 वैशाखमा सर्वोच्चको न्यायाधीश नियुक्त भएका शर्माको नाम अब सुनवाईका लागि पठाइनेछ। वरिष्ठता कि योग्यता भन्ने विषयले संवैधानिक निकायका पदाधिकारीबीच मतभेद सिर्जना गरेपछि यो नियुक्ति प्रक्रियाले नयाँ मोड लिएको छ। समग्रमा यो निर्णयले भविष्यका न्यायिक नियुक्तिहरूमा समेत गम्भीर प्रभाव पार्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि राष्ट्रिय नीति मन्थन कार्यक्रम आयोजना गर्ने भएको छ। राजसभाको पार्टी संसद सरकार समन्वय समितिको आयोजनामा आगामी वैशाख 27 गते यो कार्यक्रम हुने महामन्त्री एवं समितिका संयोजक भूपदेव शाहले जानकारी दिए। नेपालमा वर्षेनी हुने विपदजन्य घटनाबाट हुने क्षति न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि राष्ट्रिय नीति निर्माणमा ठोस योगदान पुर्याउने उद्देश्यले यो कार्यक्रम गर्न लागि हो। कार्यक्रम भ्रिकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डको सभाहलमा दिउँसो 3 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछ। राजसभाले यस महत्वपूर्ण छलफलमा सहभागी हुन आफ्ना सबै केन्द्रीय विभागका प्रमुख तथा प्रतिनिधिहरूलाई औपचारिक अनुरोध समेत गरेको छ। बर्खायाम नजिकै गर्दा हुने प्राकृतिक विपत्तिको पूर्वतयारी र नीतिगत स्पष्टका लागि यो मन्थन फलदायी हुने अपेक्षा गरिएको छ। पार्टीले सरकार र संसदबीच समन्वय गरी विपद व्यवस्थापनका चुनौतीहरू सामना गर्न आवश्यक रणनीति तय गर्ने लक्ष्य राखेको छ। राजसपाले यस्ता नीतिगत बहसलाई प्राथमिकता दिँदै आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले आर्थिक अपारदर्शिता र दुरुपयोगका कारण निजी सञ्चार माध्यमलाई दिने सरकारी विज्ञापन रोक्नु परेको बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राज्यकोषको ठूलो हिस्सा वास्तविक मिडिया र पत्रकारसम्म नपुगी बिचौलियाको गोजीमा जाने गरेको दावी गरे। विज्ञापनमा खर्च हुने 60 देखि 70% रकम जनताको कर भएकाले त्यसको हिसाब स्पष्ट हुनुपर्ने उनको भनाइ छ। मन्त्री तिमिल्सिनाले दुरुपयोग रोक्न र समस्याको जडसम्म पुग्न तत्कालका लागि विज्ञापन रोकेरै व्यवस्थापन गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। सरकारले निजी मिडियालाई विस्थापित गर्न नभई दिगो र बलियो बनाउन अहिलेको पद्धतिमा सुधार ल्याउन खोजेको उनले स्पष्ट पारे। संचार क्षेत्रलाई अनुशासित र मर्यादित हुन आग्रह गर्दै उनले सबैले आफ्नो सीमाभित्र बसेर काम गर्नुपर्नेमा जोड दिएका छन्। यो निर्णय कानून विपरीत नभई विशुद्ध व्यवस्थापकीय सुधार भएको उनको तर्क छ। सरकारले अब नयाँ र पारदर्शी ढंगले विज्ञापन वितरणको तयारी गरिरहेको समेत उनले संकेत गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका ठगी नियन्त्रण गर्न डिजिटलाइजेसन प्रक्रिया सुरु गरेका छन्। प्रतिनिधि सभाको श्रम समिति बैठकमा उनले विभागमा रहेका 40,000 मुद्दामध्ये 13,000लाई तत्काल डिजिटल माध्यममा लैजाने तयारी भइरहेको जानकारी दिए। हालसम्म 8,000 मुद्दा डिजिटलाइज भइसकेका छन् भने बाँकी प्रक्रियामा छन्। मन्त्री यादवका अनुसार केही मुद्दा विगतको आन्दोलनका क्रममा नष्ट भएका छन्। मन्त्रालयले विमानस्थलमा 434 कामदारसँग सोधपुछ गर्दा 38% व्यक्तिगत श्रम स्वीकृतिमा विदेश गइएको पाइएको छ। आगामी सातादेखि सबै स्थानीय तहबाटै श्रम स्वीकृति दिने व्यवस्था मिलाइँदैछ। 25 दिनको अवधिमा मन्त्रालयले 178 जनाको उद्धार गरेको र 9 जना ठगलाई कारवाही गरेको उनले बताए। यद्यपि ठगी गर्नेको सञ्जाल पत्ता लगाउन अझै चुनौतीपूर्ण रहेको उनको धारणा छ। समिति सभापति रहबर अन्सारीले वैदेशिक रोजगारीका समस्या समाधानका लागि कानुनी सुधारमा जोड दिए। सांसदहरूले स्वदेशमै मर्यादित रोजगारी सिर्जना गर्न र श्रमिक मैत्री नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। जुम्लामा पहिलो पटक घर दैलोमै पुगेर राहदानी वितरण सुरु भएपछि नागरिकले राहदानी लिन सदरमुकाम धाउनुपर्ने शास्ति हटेको छ। नयाँ सरकारको शासकीय सुधार कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन र हुला कार्यालय बीच समझदारी भएपछि यो व्यवस्था मिलाइएको हो। चन्दननाथ नगरपालिकाका नेत्र बहादुर खत्री र श्री बहादुर रोकाले बिहिबार घरमै राहदानी प्राप्त गरेपछि सेवा सहज भएकोमा खुसी व्यक्त गरे। जुम्लाका दुर्गम गाउँबाट सदरमुकाम पुग्न अझै 2 दिनसम्म पैदल हिँड्नुपर्ने बाध्यताका कारण धेरैले राहदानी बने पनि लिन सकेका थिएनन्। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले यातायात खर्च र समयको बचत गर्दै नागरिकको शास्ति कम गर्न यो सेवा प्रभावकारी हुने बताएका छन्। अब जिल्लाका 8वटै स्थानीय तहमा घर दैलोमै राहदानी पुर्याउने प्रशासनको तयारी छ। हाल जिल्लामा 61वटा राहदानी वितरणका लागि तयारी अवस्थामा रहेका छन्। यो पहलले सरकारी सेवालाई नागरिकको नजिक पुर्याउनुका साथै प्रशासनिक झन्झटलाई समेत कम गरेको छ। दुर्गमका बासिन्दाले अब आफ्नै थातथलोमा राज्यको उपस्थिति महसुस गर्न पाउने भएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले मिडियालाई रोक्न नभई व्यवस्थित गर्न खोजेको बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा पत्रकारलाई प्रवेश निषेध गरिएको विषयमा व्यक्तिगत गोपनीयता र सुरक्षा संवेदनशीलतालाई ध्यान दिनुपर्ने तर्क गरे। नागरिक, मन्त्री र पत्रकार सबैका लागि सीमा हुने उल्लेख गर्दै उनले पेसागत मर्यादाभित्र रहन आग्रह गरे। सरकारी विज्ञापनको पैसा लक्षित वर्गसम्म पुगेको सुनिश्चित गर्न सरकार सचेत रहेको र यसलाई थप पारदर्शी बनाइने उनको भनाइ छ। मन्त्री तिमिल्सिनाले आगामी 2 वर्षभित्र डिजिटल डिभाइड अन्त्य गर्ने लक्ष्य राख्दै देशभर दूरसञ्चारको पहुँच पुर्याउने तयारी भइरहेको जानकारी दिए। अवैध बेटिङ एप साइटहरू करिब 13,000 संख्यामा बन्द गरिसकिएको र राष्ट्र बैंक मार्फत भुक्तानीमा समेत रोक लगाइएकाले त्यस्ता गतिविधिबाट कसैले लाभ लिन नसक्ने उनले दावी गरे। मन्त्रालयले आगामी बजेटमा सूचना प्रविधिको विकास र सञ्चार क्षेत्रको सुदृढीकरणलाई प्राथमिकतामा राखेको छ। समग्र मिडिया क्षेत्रलाई दिगो र मर्यादित बनाउन सरकार केन्द्रित रहेको उनले स्पष्ट पारेका छन्। संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलन कार्य सुरु गरिएको छ। आगामी संसद अधिवेशनको पूर्वसन्ध्यामा संसदको प्रणालीलाई थप आधुनिक, व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यले यो अभियान थालिएको हो। संसद सचिवालयका अनुसार सदस्यहरूको व्यक्तिगत विवरण, फोटो र औँलाको छाप संकलन भइरहेको छ। यस प्रक्रियाले संसदको उपस्थिति प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउन र सदस्यहरूको परिचय पत्रलाई थप सुरक्षित बनाउन मद्दत गर्नेछ। संकलित डाटाहरू अत्याधुनिक प्रणालीमा सुरक्षित रहने र भविष्यमा यसको प्रयोग संसदको सुरक्षा, उपस्थिति तथा मतदान प्रक्रियामा समेत गर्न सकिने गरी गृह कार्य भइरहेको छ। यसका लागि सचिवालयले छुट्टै कक्षमा प्राविधिक टोली परिचालन गरेको छ। यसअघि केही डिजिटल अभ्यासहरू भए पनि व्यवस्थित रूपमा पूर्ण बायोमेट्रिक प्रमाणीकरण यसै पटक पहिलो पटक अघि बढाइएको हो। यो नयाँ व्यवस्थाले संसदको काम कार्यवाहीमा थप चुस्तता ल्याउने र अनाधिकृत प्रवेशलाई पूर्णतया नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। संसदलाई प्रविधि मैत्री बनाउने यो कदमले लोकतान्त्रिक प्रक्रियालाई थप सुदृढ र विश्वसनीय बनाउन महत्वपूर्ण योगदान पुर्याउने सचिवालयले जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि साउथ एसिया ट्रेड फेयर भव्य रूपमा सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले उद्घाटन गरेको यस मेलामा दक्षिण एसियाली राष्ट्रका उद्योग, व्यापार र सेवा सम्बन्धी उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। मेलाको मुख्य उद्देश्य क्षेत्रीय उत्पादनहरूको प्रावधान, बजार सम्भाव्यता अध्ययन र क्रेता विक्रेता बीच सहकार्य विस्तार गर्नु रहेको आयोजकले जनाएका छन्। प्रदर्शनमा रेडिमेड कपडा, हस्तकला, सवारी साधन, सूचना प्रविधि, कृषि उत्पादन र फर्निचर लगायतका सामग्रीहरू उपलब्ध छन्। व्यापारिक भेटघाटका साथै फुड फेस्टिभल र मनोरञ्जनात्मक गतिविधि समेत मेलामा समावेश गरिएको छ। यसले सुस्त रहेको व्यापारिक वातावरण र लगानीको अनिश्चितता तोड्दै निजी क्षेत्रलाई सक्रिय बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। वैशाख 28 गतेसम्म चल्ने मेलामा नेपाल, भारत, बंगलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र मालदिप्सका उद्यमीहरूको सहभागिता रहेको छ। यस मेलाले नेपालमा नयाँ लगानीको सम्भावना खोल्ने र क्षेत्रीय आर्थिक सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास लिएको छ। उपभोक्ताहरूले एकै थलोमा विभिन्न देशका गुणस्तरीय सामानहरू अवलोकन र खरिद गर्न पाउनेछन्। संवैधानिक परिषदले न्यायपालिकाको स्थापित विधि र वरिष्ठता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेकोमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गम्भीर आपत्ति जनाएकी छन्। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल जस्तो अत्यन्त सक्षम, योग्य र अन्तर्राष्ट्रिय छवि बनाएकी महिलालाई पन्छाएर सरकारले अक्षम्य गल्ती गरेको कार्कीको तर्क छ। मल्लले महिला अधिकार र न्यायिक सुधारमा पुर्याएको योगदान अतुलनीय रहेको उल्लेख गर्दै कार्कीले यो निर्णयलाई 1.5 करोड नेपाली महिलामाथिको प्रहार र विश्वासघातका रूपमा चित्रण गरेकी छिन्। प्रहरीमा जस्तै न्यायालयमा पनि पदोन्नतिको आफ्नै मर्यादा हुने भए पनि वर्तमान सरकारले बिना सोच विचार गरेको यस निर्णयको मूल्य भविष्यमा आफैले चुकाउनु पर्ने उनको चेतावनी छ। सक्षम नेतृत्व रोकिँदा अब न्यायालयको साख गिर्ने, न्याय संकुचित हुने र समग्र प्रणाली नै एउटा साँगुरो घेराभित्र कैद हुने दावी कार्कीले गरेकी छिन्। संवैधानिक परिषदले वरिष्ठता मिचेर डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि पूर्व न्यायाधीशहरूले फरक फरक धारणा सार्वजनिक गरेका छन्। पूर्व न्यायाधीश गौरी ढकालले यस निर्णयलाई न्याय नभई अन्याय सेवाको संज्ञा दिँदै यसले न्यायमूर्तिहरूको मनोबल गिराउने र जनतामा न्यायालयप्रति वितृष्णा जगाउने बताएका छन्। अर्का पूर्व न्यायाधीश बलराम केसीले सपना प्रधान मल्ल अन्तर्राष्ट्रिय स्तरकै विद्वान र सक्षम हुँदाहुँदै सरकारले न्याय क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको टिप्पणी गरे। यद्यपि पूर्व न्यायाधीश गिरीशचन्द्र लालले भने यसलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने प्रयासका रूपमा सकारात्मक रूपमा लिन सकिने तर्क गरे। वरिष्ठता मिच्नु संवैधानिक बाध्यता नभए पनि योग्यता र क्षमताको कदर हुनुपर्नेमा उनीहरूको जोड छ। कनिष्ठलाई अघि सार्दा सक्षम न्यायाधीशहरूको मानसिक अवस्था र न्याय सम्पादनको गरिमामा गम्भीर असर पर्ने भन्दै न्यायिक वृत्तमा अहिले ठूलो बहस र तरङ्ग पैदा भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सञ्चार माध्यमहरूलाई सरकारी र निजी भनेर विभेद गर्नु नेपालको संविधान र कानून विरुद्ध हुने बताएका छन्। विराटनगरमा आयोजित राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा मुख्यमन्त्री कार्कीले प्रदेश सरकारले सञ्चार क्षेत्रलाई अंकुश लगाउने वा संकुचन गर्ने कुनै पनि कार्य नगर्ने स्पष्ट पारे। संघीय सरकारको विज्ञापन नीतिमा सुधार हुने आशा व्यक्त गर्दै उनले आवश्यकता परे प्रदेश सरकारले आफ्नै कानून बनाएर पत्रकारको हितमा काम गर्ने प्रतिबद्धता जनाए। सोही अवसरमा कोशी प्रदेशका 8 जना अग्रज पत्रकारहरूलाई झनै 1 लाख रुपियाँ राशिको प्रादेशिक पत्रकारिता पुरस्कारबाट सम्मानित गरियो। पुरस्कृत उनीहरूमा शेखर रेग्मी, सिद्धराज राई, विवेक गौतम लगायत छन्। मुख्यमन्त्रीले आगामी वर्षदेखि पत्रकारिताको विकासका लागि थप प्रभावकारी कार्यक्रम ल्याउने र प्रादेशिक प्रतिष्ठान गठन प्रक्रियालाई तीव्रता दिने समेत जानकारी दिए। यसले पत्रकारिता क्षेत्रको मनोबल बढाउने विश्वास गरिएको छ।
प्रधानमन्त्री बालेन शाहले वरिष्ठता मिचेर चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि न्यायालयमा तरङ्ग पैदा भएको छ। यस निर्णयबाट अन्यायमा परेका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित न्यायाधीशद्वय कुमार रेग्मी र हरि फुयाले भावी कदमबारे आपसी परामर्श र पर्ख र हेरको नीति अख्तियार गरेका छन्। संवैधानिक परिषदमा विपक्षी दलका नेता र राष्ट्रिय सभा अध्यक्षले असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखे पनि बहुमतका आधारमा शर्माको नाम सिफारिस भएको हो। यो अनपेक्षित निर्णयले वरिष्ठ न्यायाधीशहरूको कार्यकाल र नेतृत्वको अवसरमा गम्भीर असर पुर्याएको छ। शर्मा संसदीय सुनवाईबाट अनुमोदन भई नियुक्त भएमा उनीभन्दा वरिष्ठ न्यायाधीशहरूको प्रधान न्यायाधीश बन्ने बाटो बन्द हुने देखिन्छ। न्यायपालिकाको इतिहासमै विरलै हुने यस्तो राजनीतिक हस्तक्षेपपछि अपमानित महसुस गरेका सिनियर न्यायाधीशहरूले सामूहिक राजीनामा दिने वा पदमै रहने भन्ने बारे आफन्त र शुभेच्छुकहरूसँग सल्लाह गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले स्थापित विधि र वरिष्ठता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि संवैधानिक परिषद विवादित बनेको हो। परिषद बैठकमा प्रधानमन्त्रीले शर्माको विज्ञता र क्षमताको दलिल पेश गर्दै हठात प्रस्ताव ल्याएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र विपक्षी दलका नेता विश्वनाथ आङदेवीले लिखित असहमति जनाएका छन्। न्यायिक इतिहासमै पहिलो पटक वरिष्ठतम न्यायाधीशलाई पन्छाएर कनिष्ठलाई सिफारिस गरिएको भन्दै दाहालले यसलाई प्रक्रिया विपरीतको कदम बताएका छन्। 6 वैशाख 2076मा सर्वोच्च छिरेका शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा 33औं प्रधान न्यायाधीशका रूपमा करिब 6 वर्ष कार्यकाल सम्हाल्नेछन्। बहुमतका आधारमा गरिएको यो सिफारिसले न्यायालयको परम्परा र मर्यादामा गम्भीर प्रश्न उठाएको छ। विपक्षी सदस्यहरूले यस निर्णयले न्याय सम्पादनको स्थापित स्थिति बिगार्ने भन्दै आपत्ति प्रकट गरेपछि राजनीतिक र न्यायिक वृत्तमा नयाँ बहस सिर्जना भएको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले सरकारले राज्यका सम्पूर्ण अङ्ग र संवैधानिक निकायहरूमा त्रास सिर्जना गरी नियन्त्रण गर्ने अधिनायकवादी बाटो रोजेको आरोप लगाएका छन्। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई व्यवस्था गर्दै प्रधान न्यायाधीश सिफारिस गरेपछि उनले यसलाई न्यायिक स्वतन्त्रता र शक्ति पृथकीकरणको सिद्धान्तमाथिको गम्भीर प्रहार भनेका छन्। स्थापित विधि र संवैधानिक परम्परा मिसिँदा न्यायपालिकाप्रति जनविश्वास कमजोर हुने र लोकतन्त्र नै खतरामा पर्ने बर्तौलाको ठहर छ। परिषदका शीर्ष नेतृत्वले नै नोट अफ डिसेन्ट लेख्नुले यो निर्णय विवादास्पद र अपरिपक्व भएको पुष्टि गर्ने उनले उल्लेख गरे। अदालत सरकारको सुविधा अनुसार चल्ने संस्था नभई संविधानको रक्षक हुनुपर्नेमा जोड दिँदै उनले वर्तमान प्रवृत्तिले संवैधानिक निकायहरूको स्वायत्तता समाप्त पार्ने चिन्ता व्यक्त गरे। विधिभन्दा शक्ति हावी हुने सरकारको यस्तो सोचले मुलुकलाई सङ्कटतर्फ धकेल्ने चेतावनी समेत उनले दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले संवैधानिक परिषदले वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि कडा आपत्ति जनाएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत बस्नेतले परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रता र संस्थागत मर्यादामाथि नाङ्गो हस्तक्षेप गरेको दावी गरेका छन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई पाखा लगाएर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिनुले न्यायालयमा बालेन न्यायाधीश बनाउने गलत प्रवृत्ति संस्थागत भएको उनको तर्क छ। सुरुमा मल्ल नै सिफारिस भएको भन्दै बधाई दिएका बस्नेतले पछि निर्णय उल्टिएपछि आक्रोश व्यक्त गर्दै यसलाई लोकतान्त्रिक प्रणालीका लागि गम्भीर संकेत भनेका छन्। न्यायालय शक्तिको इच्छाभन्दा पनि विधि र प्रक्रियाले चल्नुपर्नेमा जोड दिँदै उनले प्रधानमन्त्रीको मनोमानी शैलीले अदालतको गरिमा घटाएको आरोप लगाएका छन्। बहुमतका आधारमा गरिएको यो सिफारिस अब संसदीय सुनवाईका लागि पठाइने प्रक्रियामा छ। जेनजी अगुवा मजिद अन्सारीले न्यायपालिकामा भएको पछिल्लो नियुक्तिलाई लिएर राजसभाको कार्यशैली पुराना दलहरूकै सिको भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले हाल फल खेल खेलिरहेको राजसभाको वास्तविक कोच काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी नै भएको दावी गरेका छन्। संविधानको धारा 129 र 284मा टेकेर विगतमा पुराना दलहरूले न्यायाधीश नियुक्तिमा आफ्नो अनुकूल व्यवस्था र परम्परा बसालेको भन्दै अहिले प्रधानमन्त्री बालेन शाह नेतृत्वको राजसभाले त्यही मैदान प्रयोग गरेको अन्सारीको तर्क छ। वरिष्ठता मिचिएको बहसमाथि प्रश्न उठाउँदै उनले यस्तो व्यवस्था गर्ने संविधान निर्माताहरू नै यसको मुख्य जिम्मेवार भएको उल्लेख गरेका छन्। अन्सारीले सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मालाई शुभकामना दिँदै संसदीय सुनवाई समितिले संविधानको मर्म अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार न्यायपालिकालाई राजनीतिक प्रभावबाट मुक्त राख्न संरचनागत सुधार नै आवश्यक देखिन्छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिसप्रति कडा असन्तुष्टि जनाएका छन्। विधिको शासनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र हुनुपर्नेमा जोड दिँदै उनले न्यायालय कार्यपालिकाको छायाभन्दा शक्ति सन्तुलन पूर्ण रूपमा भत्किने चेतावनी दिए। स्थापित परम्परा मिचेर गरिएको यस सिफारिसले कालान्तरमा विकराल रूप लिने र न्याय निष्पक्ष नरहने शाहीको ठम्याइ छ। उनले यस्तो प्रवृत्तिले प्रजातान्त्रिक मूल्य, मान्यता र नागरिकका मौलिक अधिकारलाई गम्भीर रूपमा कमजोर बनाउने उल्लेख गरेका छन्। न्यायालयको गरिमा जोगाउन र लोकतन्त्रलाई बलियो बनाउन न्यायपालिका पूर्णतः स्वायत्त हुनुपर्नेमा जोड दिँदै उनले सरकारको हस्तक्षेपकारी भूमिकाको विरोध गरेका छन्। संवैधानिक परिषदको निर्णयले भविष्यमा न्यायिक निष्पक्षतामाथि प्रश्न उठ्ने र शक्ति पृथकीकरणको सिद्धान्त धरापमा पर्ने उनको दावी छ।
नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले बिहिबार पद बहाली गर्दै बजारमा पुँजी प्रवाहको वातावरण बनाउन सरकारसँग माग गरेका छन्। महासंघको 60औं साधारण सभाबाट निर्वाचित कार्यसमिति सहित कार्यभार सम्हाल्दै उनले निजी क्षेत्रको मनोबल बढाउन सरकारलाई रणनीतिक प्रस्ताव बुझाएको जानकारी दिए। हाल बजारमा माग घटेको र जनताको कार्यशक्ति कमजोर रहेकाले अर्थतन्त्र चलायमान बनाउन सरकारी हस्तक्षेप आवश्यक रहेको उनको ठम्माइ छ। बैंकहरूमा पर्याप्त तरलता भए पनि साना तथा मझौला उद्यमीहरूले पुँजी अभाव झेलिरहेको तर्फ उनले ध्यानाकर्षण गराए। विशेष गरी सहकारी क्षेत्रमा आएको समस्याले एसएमईहरूमा लगानी रोकिएकाले यसलाई सम्बोधन गर्नुपर्ने श्रेष्ठले बताएका छन्। सरकारले केही झन्झटिला कानून र राजस्व अनुसन्धान विभाग खारेज गरेर निजी क्षेत्र मैत्री बनाउन सुरु गरेको प्रशंसा गर्दै उनले बाँकी समस्या समाधानका लागि सरकारलाई ठोस आश्वासन पाएको उल्लेख गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले ट्रेड युनियनहरू खारेज गर्ने सरकारी कदमलाई गैर संवैधानिक भन्दै कडा आपत्ति जनाएका छन्। श्रमिकहरूको संगठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकार संविधान र अन्तर्राष्ट्रिय महासन्धिद्वारा सुरक्षित रहेको उनको तर्क छ। नेपालले आईएलओ महासन्धि अनुमोदन गरिसकेकाले सामान्य कानून वा अध्यादेश मार्फत यस्तो मौलिक हक खोस्न नमिल्ने राउतले स्पष्ट पारे। ट्रेड युनियन श्रमिकहरूको सामूहिक आवाज भएको उल्लेख गर्दै उनले युनियन नहुँदा न्यून तलब, अत्यधिक कार्यबोझ र बिना कारण जागिरबाट निकालिने जस्ता शोषण बढ्ने चेतावनी दिए। संविधानको धारा 17 र 34 ले श्रमिकको हक संरक्षण गरेको स्मरण गराउँदै सरकारलाई संविधानको रक्षा गर्न उनले आग्रह गरे। कामदारलाई शोषणबाट जोगाउन र सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न ट्रेड युनियन अपरिहार्य माध्यम रहेको राउतको दृढ विश्वास छ। राप्रपा नेता कमल थापाले कथित वरीयताको आवरणमा दलीय भागबण्डाका आधारमा तयार पारिएको न्यायिक सेटिङको अन्त्य हुनुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले विगत एक दशकभन्दा लामो समयका लागि सेटिङ मार्फत गरिएका नियुक्तिहरूलाई पुरस्कृत गर्न नहुने तर्क गरेका छन्। कनिष्ठलाई प्रधान न्यायाधीश सिफारिस गरिएको विषयलाई बचाउ गर्दै थापाले यस कदमलाई संविधानको उल्लङ्घन नभई संविधानले दिएको अधिकार प्रयोग गरेर न्यायालयभित्रको विकृति शुद्धिकरण गर्ने प्रयासको रूपमा चित्रण गरेका छन्। दलीय स्वार्थका आधारमा तय गरिएको रोलक्रमलाई तोड्नुपर्नेमा जोड दिँदै उनले न्यायपालिकालाई राजनीतिक प्रभावबाट मुक्त राख्न यस्तो निर्णय आवश्यक रहेको दावी गरे। थापाका अनुसार भागबण्डाको संस्कृतिले न्यायालयको गरिमा घटाएको हुँदा अहिलेको सिफारिसले स्थापित गलत परम्परालाई सुधार्ने अवसर प्रदान गरेको छ। संसदीय सुनवाई समितिले संवैधानिक आयोगहरूमा नियुक्त हुने पदाधिकारीलाई संसद र जनताप्रति उत्तरदायी बनाउन नयाँ कार्यविधि पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले नियुक्त व्यक्तिहरूले प्रस्तुत गरेको कार्ययोजना अनुसार काम गरे नगरेको प्रभावकारी अनुगमन गर्ने निर्णय गरेको हो। बैठकपछि सांसद वर्षमान पुनले सुनवाईबाट अनुमोदित पदाधिकारीलाई नियुक्तपछि पनि पारदर्शी र जिम्मेवार बनाइराख्न समिति गम्भीर रहेको बताएका छन्। त्यस्तै सांसद पद्मकुमारी अर्यालले राज्यका उच्च निकायमा सक्षम व्यक्ति पुर्याउने उद्देश्यले कार्यविधि निर्माण गरिएको जानकारी दिए। समितिले अबदेखि उम्मेद्वारको नियुक्ति स्वीकृति वा अस्वीकृत गर्नुको वस्तुगत कारण समेत सार्वजनिक गर्ने समझदारी गरेको छ। नयाँ कार्यविधि अनुसार सिफारिस उम्मेद्वारको सुनवाई र उजुरीका लागि 10-10 दिनको समयसीमा तोकिएको छ। योग्य व्यक्ति छनौटसँगै उनीहरूको कार्य सम्पादनलाई नियमित निगरानी गर्ने संयन्त्रलाई अब समितिले मुख्य एजेन्डाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले प्राकृतिक विपत्तिका कारण उद्योग र व्यापार क्षेत्रमा परेको गम्भीर असरप्रति सरकारको ध्यानाकर्षण गराएकी छिन्। सरकारवाला मन्त्रालयसँगको छलफलमा उनले सडक अवरोधका कारण कच्चा पदार्थ ढुवानी रोकिएर उद्योग बन्द हुने स्थिति आएको बताएकी छिन्। राणाले सडक मर्मतलाई रेड अलर्टमा राखेर सेना र प्रहरी परिचालन गरी तत्काल यातायात सञ्चालन गर्न सुझाव दिएकी छिन्। यस्तै उनले सम्पदा क्षेत्रलाई नो कार जोन बनाउन र पर्यटकीय पूर्वाधार विकासमा जोड दिएकी छिन्। छलफलमा अर्का सांसद यज्ञमणि नेउपानेले नेपाललाई विदेशी नागरिकको रिटायर्ड लाइफ बिताउने उत्कृष्ट गन्तव्य बनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। उनले आगामी बजेट हिमाली क्षेत्रमा नमुना बस्ती बसाल्न र ओझेलमा परेका पर्यटकीय क्षेत्र उजागर गर्न केन्द्रित हुनुपर्ने बताएका छन्। साथै न्यायालयको नेतृत्व गर्दा व्यक्तिको इच्छाभन्दा राष्ट्रिय आवश्यकता र न्यायको शुद्धिकरणलाई प्राथमिकता दिनुपर्ने सांसदहरूको जोड छ। संसदीय समितिमा सांसदहरूले वैदेशिक रोजगारीलाई तत्काल शून्यमा झार्न नसके पनि श्रमिकको सुरक्षा र सिपमा व्यापक सुधार गर्नुपर्ने सुझाव दिएका छन्। उद्योग तथा वाणिज्य र श्रम समिति सभापति रहवर अन्सारीले दक्ष जनशक्ति मात्र विदेश पठाउनु पर्ने र विद्यालय तहदेखि नै थप विदेशी भाषा अनिवार्य गरे रेमिटेन्स 30% बढ्न सक्ने बताएका छन्। बैठकमा सांसद क्षितिज थेवेले श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 पुर्याउन र सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाउन माग गरेका छन्। त्यस्तै सांसद रन्जु नेउपानेले वैदेशिक रोजगारीमा जानु अघि दिइने तालिमको अडिट गर्न र नक्कली मेडिकल रिपोर्ट बनाउने संस्थालाई कारवाही गर्न माग गरेका छन्। सांसद गंगादेवी श्रेष्ठले श्रम स्वीकृति नभएका मुलुकमा रहेका नेपाली महिला श्रमिकहरू शोषणको जोखिममा रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले स्वदेशमा रोजगारी सिर्जना गर्न स्टार्टअपमा लगानी र श्रमिक उद्योगबीच सम्मानजनक सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले समृद्धि र सुशासनका लागि गतिशील निजी क्षेत्रको मुख्य एजेन्डासहित नेतृत्व सम्हालेका छन्। निजी क्षेत्रको खस्किएको मनोबल उकास्न उनले 6 स्तम्भ र 60 पहलको विस्तृत कार्यदिशा सार्वजनिक गरेका छन्। अध्यक्ष श्रेष्ठले महासंघलाई जोसिलो, जिम्मेवार र जीवन्त बनाउँदै सचिवालयको व्यवसायीकरण, डिजिटल पोर्टल र नीति अनुसन्धान शाखा स्थापना गर्ने योजना अघि सारे। उनले रेमिटेन्स बढे पनि आन्तरिक उत्पादन लगानीको अवस्था चिन्ताजनक रहेको भन्दै व्यावसायिक विवादको गैर अपराधीकरण र मेड इन नेपाल अभियानको प्रवर्धनमा जोड दिएका छन्। सरकारले निजी क्षेत्रलाई साक्षी मात्र नबनाई वास्तविक साझेदार मान्नुपर्ने उनको तर्क छ। उद्यमीलाई शोषक नभई सम्पत्ति निर्माताका रूपमा हेर्ने दृष्टिकोण विकास गर्न र लगानी मैत्री वातावरण बनाउन महासंघले प्रभावकारी भूमिका खेल्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले निजी क्षेत्र एकजुट भएर अगाडि बढे सरकार व्यवसायीका माग सम्बोधन गर्न बाध्य हुने बताएका छन्। नवनिर्वाचित कार्यसमितिलाई बधाई दिँदै उनले महासंघभित्र राजनीतिक खिचतानी भन्दा विशुद्ध आर्थिक मुद्दाहरूमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। यसपटक कार्यसमितिमा इतिहासमै पहिलो पटक 6 जना महिला निर्वाचित हुनु र नयाँ पुराना सदस्यहरूको सन्तुलन मिल्नुले नयाँ उत्साह थपिएको उनको भनाइ छ। राणाले वर्तमान आर्थिक सङ्कट र चुनौतीलाई अवसरमा बदल्न सबै व्यवसायीहरूमा ऐक्यबद्धता आवश्यक रहेको उल्लेख गरेका छन्। सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य निजी क्षेत्रको सक्रिय सहभागिता बिना सम्भव नभएको बताउँदै उनले अध्यक्ष अञ्जन श्रेष्ठले प्रस्तुत गरेको कार्ययोजनाको प्रशंसा गर्दै पूर्व अध्यक्ष राणाले एकता नै निजी क्षेत्रको वास्तविक बल भएको र यसले सरकारलाई दबाव तथा साथ दुवै दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको साख जोगाउन र एजेन्डाहरू स्थापित गर्न सम्पूर्ण व्यवसायीहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ सहितको कार्यसमितिलाई बधाई दिँदै ढकालले निर्वाचनका समूहगत प्रतिस्पर्धा बिर्सेर एकडिक्का भई अगाडि बढ्न आग्रह गरे। उनले आफ्नो कार्यकालमा 50 वर्ष पुराना कानून सुधारका लागि आर्थिक सुधार आयोग गठन हुनु र निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्ने प्रयासको प्रतिवाद गर्नु महत्वपूर्ण उपलब्धि भएको स्मरण गरे। ढकालले व्यक्तिगत व्यवसायभन्दा संस्थाको गरिमालाई प्राथमिकता दिन र निजी क्षेत्रलाई हेर्ने सरकारी दृष्टिकोण बदल्न रणनीति कार्यान्वयनमा जोड दिए। मुलुकको राजस्व र रोजगारीमा निजी क्षेत्रको योगदान अतुलनीय रहेको उल्लेख गर्दै उनले नयाँ कार्यसमितिलाई सरकारसँग आफ्ना मागहरू प्रभावकारी रूपमा अगाडि बढाउन पूर्ण समर्थन रहने प्रतिबद्धता समेत व्यक्त गरे। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बीना गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सहज रूपमा सञ्चालन गर्न सरकारसँग माग गरेकी छिन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले कूटनीतिक पहल गरी विमानस्थललाई तत्काल चलायमान बनाउनु पर्नेमा जोड दिएकी हुन्। सांसद गुरुङले नेपालको पर्यटन प्रवर्धनमा छिमेकी मुलुक भारत र चीनको ठूलो सहयोग हुने उल्लेख गर्दै तीन देशका पर्यटक भित्राउन पोखरा र भैरवा विमानस्थल सञ्चालन हुनुपर्ने स्पष्ट पारे। उनले पोखराका तालतलैयाको उचित व्यवस्थापन र संरक्षणमा समेत सरकारको विशेष ध्यान जानुपर्ने बताएकी छिन्। साथै टेलिफोनमा देखिएको नेटवर्किङको समस्याले सर्वसाधारणलाई शास्ति दिएको भन्दै त्यसको तत्काल समाधानका लागि सरकारलाई सचेत गराएकी छिन्। सरकारले ठूला विमानस्थलको पूर्ण उपयोग गरी आर्थिक समृद्धि र पर्यटन विकासको नेतृत्व लिनुपर्ने उनको मुख्य धारणा रहेको छ। सिंहदरबारमा बिहिबार बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकले नयाँ कार्यविधि पारित गरेको छ। समिति सभापति बोधनारायण श्रेष्ठका अनुसार नयाँ व्यवस्थामा सिफारिस भई आएका उम्मेद्वारको सुनवाई 10 दिनभित्र गरिसक्नुपर्नेछ। उम्मेद्वार विरुद्ध उजुरी दिन पनि 10 दिनकै समयसीमा तोकिएको छ। नियुक्तिपछि उम्मेद्वारले पेश गरेका कार्ययोजनाको कार्यान्वयनबारे समितिले गम्भीरतापूर्वक अनुगमन गर्ने र त्यसको रिपोर्टिङ कार्ड सार्वजनिक गर्ने व्यवस्था गरिएको छ। कार्ययोजना अनुसार काम गर्न नसक्ने उम्मेद्वारलाई सम्बन्धित निकायले फिर्ता बोलाउन सक्ने सम्मको कडा प्रावधान कार्यविधिमा छ। यसअघिको कार्यविधिलाई परिमार्जन गर्दै समितिले कार्य सम्पादनलाई थप जिम्मेवार र प्रभावकारी बनाउन यस्तो नियम ल्याएको हो। नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट समितिका संयोजक डाक्टर गुणाकर भट्टले पदबाट राजीनामा दिएका छन्। छनौट प्रक्रियामा स्वार्थको द्वन्द्व उत्पन्न हुने देखिएपछि उनले नैतिकताको आधारमा बुधबार अर्थ मन्त्रालयमा राजीनामा बुझाएका हुन्। बोर्ड अध्यक्षका लागि आह्वान गरिएको विज्ञापनमा 47 जनाको आवेदन परेको छ। आवेदकहरूमध्ये केही व्यक्ति संयोजकसँग व्यक्तिगत रूपमा निकै नजिक रहेकाले छनौटको निष्पक्षतामा प्रश्न उठ्न सक्ने ठानेर उनले मार्ग प्रशस्त गरेका हुन्। आफ्ना निकट सम्बन्ध भएका व्यक्तिहरूको आवेदन परेपछि समितिमा बसिरहनु उपयुक्त नहुने उनको ठहर छ। 3 सदस्यीय छनौट समितिमा रहेका भट्टको बहिर्गमनसँगै अब नयाँ संयोजक तोकेर अध्यक्ष चयन प्रक्रिया अगाडि बढाइने बुझिएको छ। राष्ट्रपति र प्रधानमन्त्री सहितका पूर्व विशिष्ट व्यक्तिले विदेशमा उपचार गराउँदा राज्यकोष खर्चिनु गैरकानूनी रहेको जिकिरसहित सर्वोच्चमा रिट दायर भएको छ। सरोज नेउपानेले बिहिबार दर्ता गरेको रिटमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, झलनाथ खनाल र सुजाता कोइरालालाई विपक्षी बनाइएको छ। जनस्वास्थ्य ऐन विपरीत कार्यविधिको भरमा राज्यकोष दोहन गरिएको दावी गर्दै खर्च रकम फिर्ताको माग गरिएको छ। सर्वोच्चले यसअघि नै यस्तो खर्च नबेहोर्ने सरकारलाई परमादेश दिइसकेको छ। संविधान र ऐनसँग बाझिएको कार्यविधि खारेज भइसकेको अवस्थामा पनि मन्त्री परिषदबाट निर्णय भइरहेको भन्दै रिटमा आपत्ति जनाइएको छ। यस विषयमा शुक्रबार सुनवाईका लागि पेशी तय भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र दुई पूर्व सचिवसहित 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। चिनिया ठेकेदार कम्पनीलाई गैरकानूनी रूपमा करछुट दिएर राज्यलाई 3 अर्ब 62 करोड 5 लाख रुपियाँ नोक्सानी पुर्याएको दावी अख्तियारको छ। मूल सम्झौता विपरीत मिलेमतमा करछुट दिई सरकारी सम्पत्ति हिनामिना गरिएको अनुसन्धानले देखाएको छ। आयोगले कार्कीसहित तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी र पर्यटन सचिव महेश्वर नेउपानेलाई मुख्य प्रतिवादी बनाउँदै बिगो बराबरको जरिवाना कैद माग गरेको छ। यस प्रकरणमा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, प्रदीप अधिकारी र चिनिया कम्पनीलाई समेत विपक्षी बनाइएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले काठमाडौँको एक ज्वेलर्समा भएको लुटपाट प्रयास असफल बनाउने सञ्जिता शाक्यलाई सम्मान गरेका छन्। काठमाडौँ 24 स्थित नैना एन्ड इशान ज्वेलर्समा गत वैशाख 17 गते दुई हतियारधारीले लुटपाट गर्न खोज्दा त्यहाँ कार्यरत शाक्यले ज्यानको प्रवाह नगरी पिस्तोलधारी विरुद्ध प्रतिकार गरेकी थिइन्। उनको अदम्य साहस र नागरिक दायित्वको उच्च कदर गर्दै बिहिबार प्रहरी प्रधान कार्यालयमा कदर पत्र प्रदान गरियो। शाक्यले अपराधीको हुलिया र सीसीटीभी फुटेज उपलब्ध गराउन समेत सक्रिय भूमिका खेलेकी थिइन्। महानिरीक्षक कार्कीले सुरक्षित समाज निर्माणमा नागरिक र प्रहरीको सहकार्य महत्त्वपूर्ण हुने बताउँदै शाक्यको वीरताले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको विश्वास व्यक्त गरे। काठमाडौँ उपत्यकामा बढ्दो सवारी दुर्घटना नियन्त्रण गर्न ट्राफिक प्रहरीले चेक जाँचमा व्यापक कडाई गरेको छ। मुख्य सडक, चोक र नागढुङ्गा नाकामा विशेष अभियान सञ्चालन गर्दै क्षमताभन्दा बढी यात्रु बोक्ने, मापसे गर्नेमाथि निगरानी बढाइएको छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक नवराज अधिकारी आफै सडकमा खटिएर अनुगमन तथा सचेतना दिइरहेका छन्। तीव्र गति र लापरवाही नै दुर्घटनाको मुख्य कारण रहेकाले चालकलाई ट्राफिक नियम पालना गर्न र सवारीको प्राविधिक अवस्था दुरुस्त राख्न निर्देशन दिएको छ। सुरक्षित यातायात प्रणाली विकास गर्न लामो दूरीका सवारी र चालकको स्वास्थ्य अवस्था समेत जाँच गरिँदैछ। यो अभियानलाई आगामी दिनमा थप प्रभावकारी बनाइने कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले 7 वर्षदेखि फरार रहेकी प्रतिवादी अरुणा कार्कीलाई फुङलिङबाट पक्राउ गरेको छ। सरकारी कागज कृत्य मुद्दामा अदालतले उनलाई 11 महिना 3 दिन कैद र 66,667 रुपियाँ जरिमाना तोकेको थियो। 2076 सालदेखि फरार कार्कीलाई सजाय भुक्तानका लागि जिल्ला अदालतमा उपस्थित गराइएको छ। यस्तै प्रहरीले खैरो हेरोइनसहित सलन श्रेष्ठ, यमराज लिम्बू र ज्ञानेन्द्र गुरुङलाई पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा शिक्षा लाइन स्थित एक कोठामा खानतलासी गर्दा उनीहरूबाट 160 मिलिग्राम प्रतिबन्धित लागु औषध बरामद भएको हो। पक्राउ परेका तीनजनामाथि म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिए। इन्डियन प्रिमियर लिग अन्तर्गत बिहिबार सम्पन्न खेलमा लखनऊ सुपर जायन्ट्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 9 रनले पराजित गरेको छ। वर्षाका कारण 19 ओभरमा छुट्याइएको खेलमा लखनऊले मिचेल मार्सको विस्फोटक 111 रनको मद्दतले 209 रनको विशाल योगफल तयार पारेको थियो। जवाफमा बेंगलुरुले निर्धारित ओभरमा 6 विकेट गुमाएर 203 रन मात्र बनाउन सक्यो। बेंगलुरुका लागि रजत पाटीदारले सर्वाधिक 61 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। यो हारसँगै बेंगलुरुको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने अवसर गुमेको छ। हाल 10 खेलबाट 12 अङ्क जोडेको बेंगलुरु तालिकाको दोस्रो स्थानमा यथावत छ भने 14 अङ्कसहित सनराइजर्स हैदराबाद शीर्ष स्थानमा रहेको छ। नेपालको ए राष्ट्रिय क्रिकेट टोलीले अमेरिका र स्कटल्यान्ड विरुद्धको अभ्यास सिरिजमा विजयी सुरुवात गरेको छ। बिहिबार मुलपानी मैदानमा भएको खेलमा नेपालले स्कटल्यान्डलाई 45 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 270 रनको बलियो योगफल कडा गर्यो। नेपालका लागि देवल खनालले सर्वाधिक 63 रन जोडे भने मयन यादवले 45 रन बनाए। 278 रनको लक्ष्य पछाएको स्कटल्यान्ड 48.2 ओभरमा 232 रनमा अल आउट भयो। बलिङतर्फ नेपालका रसिद खानले 3 विकेट लिए भने साहब आलम, युवराज खत्री र बसिर अहमदले समान 2-2 विकेट लिए। विश्वकप लिग 2 को तयारी स्वरूप यो अभ्यास खेल आयोजना गरिएको हो। नेपाल क्रिकेट संघ क्यानभित्रको विवाद उत्कर्षमा पुगेपछि 9 केन्द्रीय सदस्यले राष्ट्रिय खेलकुद परिषदमा निवेदन दर्ता गराएका छन्। उपाध्यक्ष रोशन सिंह सहितका सदस्यहरूले नेपाल प्रिमियर लिग एनपीएलमा आर्थिक अपारदर्शिता र सुशासनको अभाव रहेको आरोप लगाएका छन्। निवेदनमा एनपीएलको वित्तीय विवरण र अडिट रिपोर्ट उपलब्ध गराउन तथा निष्पक्ष उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरिएको छ। क्यानले साधारण सभा नगरेको, लेखा परीक्षण प्रतिवेदन पास नगरेको र सूचना लुकाइएको उनीहरूको दावी छ। यसअघि अख्तियार र सूचना आयोगमा समेत उजुरी परे पनि क्यानले विवरण सार्वजनिक गरेको छैन। परिषदले यस विषयमा गम्भीरतापूर्वक कदम चाल्नुपर्ने माग सदस्यहरूको छ। ब्राजिलियन स्टार नेमार जुनियरले आफ्नै सहकर्मी रोबिन्हो जुनियरलाई थप्पड हानेको विषयमा सार्वजनिक रूपमा माफी मागेका छन्। प्रशिक्षण सत्रका क्रममा 18 वर्षीय रोबिन्होले ड्रिबल गरेको कुरा मन नपराउँदा नेमारले उनलाई थप्पड हानेका थिए। घटनापछि नेमारले आफ्नो सीमा पार गरेको स्वीकार गर्दै खेलाडी र उनको परिवारसँग माफी मागेको बताए। रोबिन्होले पनि आफ्नो आदर्श खेलाडीबाट यस्तो व्यवहार हुँदा दुःख लागेको भनी माफी स्वीकार गरेर व्यवहार टुङ्गिएको पुष्टि गरे। कोपा सुडामेरिका खेलमा गोल गरेपछि नेमारले रोबिन्होलाई अँगालो हालेर सम्बन्ध सुधारको संकेत दिए। 34 वर्षीय नेमार अहिले आगामी विश्वकपका लागि टोलीमा स्थान बनाउने प्रयासमा छन्।
भारतीय विदेश मन्त्रालयले नेपालसँगको सम्बन्ध बहुआयामिक रहेको उल्लेख गर्दै इन्धन र रासायनिक मलको निरन्तर आपूर्तिको प्रतिबद्धता जनाएको छ। बिहिबार आयोजित मिडिया ब्रिफिङमा प्रवक्ता रणधीर जैसवालले दुई देशबीचको व्यापारिक तथा रणनीतिक सहकार्य सुदृढ रहेको बताए। उनले नेपालमा अत्याधिक वस्तुको आयात निर्यात प्रक्रिया नियमित रूपमा सञ्चालन भइरहेको जानकारी दिए। पेट्रोलियम पदार्थ दुई देशबीचको सम्झौता अनुसार नै आपूर्ति भइरहने र आगामी दिनमा पनि यो प्रक्रिया जारी रहने उनले स्पष्ट पारे। साथै नेपाललाई आवश्यक पर्ने रासायनिक मल उपलब्ध गराउन भारत सकारात्मक रहेको छ। पछिल्लो समय नेपालले भारतसँग G2G सम्झौता मार्फत मल खरिद गर्दै आएको छ। आजको लागि अन्तिम समाचार। चीनको सैन्य अदालतले भ्रष्टाचारको अभियोगमा दुई पूर्व रक्षा मन्त्री वेई फेङहे र ली साङपुलाई निलम्बित मृत्युदण्डको सजाय सुनाएको छ। सन् 2018 देखि 2023 सम्म रक्षा मन्त्री रहेका वेई र उनका उत्तराधिकारी लीलाई घुस लिएको दोषी ठहर गरिएको छ। 2 वर्षको निलम्बन सहितको यो मृत्युदण्डको सजाय सामान्यतया पछि आजीवन कारावासमा परिणत हुने चिनिया प्रचलन छ। अदालतले उनीहरूको राजनीतिक अधिकार आजीवन खोज्दै सम्पूर्ण व्यक्तिगत सम्पत्ति जफत गर्ने निर्णय समेत गरेको छ। राष्ट्रपति सी जिनपिङले सैन्य नेतृत्वमा सुरु गरेको शुद्धिकरण अभियान अन्तर्गत यी उच्च अधिकारीहरू कारबाहीमा परेका हुन्। यो सजाय अवधिभर उनीहरूले कुनै पनि प्यारोलको सुविधा पाउने छैनन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।